फुलको संसारले रिबन बुकेहरू उत्पादन गर्दछौँ। हामी माया बुनी फुल फुलाउँछौँ, सुन्दरताले मनहरू रमाउँछौँ।
माया बुनी फुल फुलाउँछौ, सुन्दरताले मनहरू रमाउँछौ।
हामी मायाले बुनेका र पूर्णताले समेटिएका फुलहरू तपाईँहरूमाझ प्रदान गर्दछौँ। हाम्रो व्यवसाय सञ्चालनका उद्देश्यहरू यस प्रकार रहेका छन्। सिर्जनात्मक प्रदर्शन गर्नका लागि हामीमा भएका बौद्धिक क्षमता र कला र सिर्जनात्मक क्षमता पनि यस बुके व्यवसायद्वारा हामीले प्रदर्शन गर्न पाइरहेका छौँ। वातावरण मैत्री उत्पादन, हामीले यस रिबन बुके व्यवसायबाट रिबन, प्लास्टिक र पेपरको प्रयोग गरेका हुनाले फेरि यसलाई रियुज गर्न मिल्ने र पुनः प्रयोग गरेर बुके नै बनाउन मिल्ने वा अन्य क्राफ्टका डिजाइन पनि बनाउन मिल्ने हुनाले यो वातावरण मैत्री रहेको छ। उपहार बजारमा उत्कृष्टता, यो बुके चाहिँ अहिलेको समयमा चाहिँ जुन पनि क्षेत्रमा उपहारका रूपमा उत्कृष्ट मानिएको हुनाले यो व्यवसाय हामीले छानेका छौँ। हामीले व्यवसाय सुरु गर्नुका कारणहरूमा पनि उद्देश्य जस्तै नै पर्ने गर्दछन्। सृजनशीलताको अवसर, पर्यावरण मैत्री उत्पादन, बढ्दो बजार सम्भावना र कम लगतमा चाहिँ यो व्यवसाय गर्न सकिने हुनाले चाहिँ यो व्यवसाय छान्नुको कारणहरू यस प्रकार रहेका छन्।
त्यसै गरी यस उत्पादनका मुख्य सामग्रीहरू, यो बुके उत्पादन गर्नका लागि चाहिने मुख्य सामग्रीहरू यस प्रकार रहेका छन्। रिबन, काठको डाँठ, गौत, ग्लु, सेलोटेप, फोइल पेपर गरी निम्न रहेका छन्। त्यसै गरी लक्षित बजार क्षेत्र, यो व्यवसाय हामीले कुन स्थानमा गर्दा ठिक हुन्छ र कस्तो स्थानमा गर्दा चाहिँ हामीलाई नाफा हुन्छ भन्ने रहेको छ। सहरी र अर्ध सहरी क्षेत्रहरू, हाम्रो मुख्य बजार सहरी र अर्ध।
सांस्कृतिक कार्यक्रमहरूमा पनि यसको उपयोग हुने पाइन्छ। यो छ हाम्रो उत्पादन क्षमता। हामीले दैनिक रूपमा, मासिक रूपमा र वार्षिक रूपमा कति एकाइ उत्पादन गर्न सक्छौँ त भनेर बारग्राफमा प्रेजेन्ट गरेका छौँ, हजुरहरूले देख्न सक्नुहुन्छ। दैनिक रूपमा सानो गिफ्ट बुके 3वटा, मध्यम 3वटा र ठुलो 3वटा गरी दैनिक 8वटा गरी मासिक र वार्षिक रूपमा पनि कति एकाइ उत्पादन गर्छौँ बारग्राफमा देख्न सक्नुहुन्छ।
त्यसै गरी छ उत्पादन प्रक्रिया। यो बुकेको उत्पादन प्रक्रिया यस प्रकार रहेको छ। रिबन र फुल काट्ने। पहिलो चरणमा रिबनलाई सानो सानो आकारमा काटेर
छुट भनेर अफर राखेका छौँ र अनलाइन बिक्री प्लेटफर्महरू, सामाजिक सञ्जालबाट प्रचार प्रसार गर्नका साथै बिक्री पनि पेज आइडीहरू खोलेर चाहिँ त्यसमा हाम्रा डिजाइनहरू राखी बिक्री गरिरहेका छौँ।
त्यसै गरी हामीले उत्पादन वस्तुलाई कसरी व्यवस्थापन गर्ने त? त्यस्तै गरी हाम्रो यहाँ रहेको छ बिक्री प्रक्रिया। हामीले हाम्रो यो उत्पादित वस्तुलाई कसरी बिक्री गर्न सक्छौँ त? बिक्री गर्ने तरिका अघि नै हामीले भनिसके